नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा आज पुनः फाइल पिच भएको छ, कति मिनटको फाइल पिच भयो र त्यसै गरी अब यो फाइल पिच कहाँसम्म गएर टुङ्गिने हामी हजुरलाई आज देखाउनेछौँ। त्यसै गरी आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको आज पिच भएको छ। उक्त पिच गर्दा गर्दै रोकिएको छ, किन रोकियो र त्यसै गरी पिच कुन ठाउँमा भएको हो, यसको लागि हजुरले आजको दोस्रो अपडेट भिडियो हेर्न पर्ने हुन्छ। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डभित्र पर्ने याम्पा भन्ने ठाउँमा छौँ। अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले फाइनल पिच भएको छ र त्यसै गरी 1700बाट सुरु भएर आज दोस्रो दिनमा याम्पामा आएको अवस्था छ। र त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ पूर्वी खण्डको यो गोदाम कार्यालय प्लान जे भन्दा पनि भयो र त्यसै गरी जे जति सवारी साधन रहेको छ हेभी इक्विपमेन्ट सबै चाहिँ यहीँ नै ल्याएर राखिन्छ र सँगसँगै सवारी साधनमा प्रयोग हुने इन्धन पनि यस ठाउँबाट नै भर्ने गरिन्छ र त्यसै गरी ड्रेनहरू रेडिमेड ड्रेन पनि यस ठाउँबाट नै तयार गरेर लिएर जानेछ भने त्यसै गरी सडकमा लाग्ने पिच गर्नुभन्दा अगाडिको जुन किसिमको गिटी चिप बेस्कोस भन्ने यस ठाउँमा नै उत्पादन गरेर सडकमा लिएर जाने गर्दछ। हालाकि अहिले क्रसर भन्ने पूर्ण रूपमा चाहिँ बन्द भएको अवस्था छ, किनभने सडकमा लाग्ने जे जति सबै र मेटेरियल भन्ने चाहिँ उत्पादन भइसकेको कारणले गर्दाखेरि अहिले क्रसर भन्ने सबै निकालेर अर्को साइडमा लिएर गएको भन्ने कुरा रहेको छ। अर्को साइड भन्नेको मतलब फास्ट ट्र्याकमा जहाँ चाहिँ यस चाइनिज निर्माण कम्पनीको केही खण्ड चाहिँ ठेक्का लिएको भन्ने कुरा रहेको छ। अब कति लिएको छ हामी सोही ठाउँमा गएर हजुरलाई जानकारी दिनेछौँ। त्यसै गरी हिजो मैले हजुरसम्म चाहिँ सेती नदीमा बन्दै गरेको सिग्नेचर पुलको अपडेट लिएर आएको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने हिजोको अपडेट हेर्न नभुल्नुहोला। र अहिले पनि हामी यापामा छौँ र यो फाइनल पिच भने 1700देखि दोस्रो दिनमा आएको अवस्था छ। आबुखनीको खरे खोलादेखि बरादीसम्म पहिले नै करिब 7 किलोमिटर हारीमा फाइनल पिच भइसकेपछि उक्त पिच जहाँनिर टुङ्गेको थियो, उक्त टुङ्गेको ठाउँदेखि करिब 2 दिनमा बरादीदेखि 1700सम्म फाइनल पिच भएको थियो। जुन अपडेट थियो मैले हजुरसम्म चाहिँ योभन्दा अगाडि नै लिएर आइसकेको अवस्थामा अब भने 1700देखि याम्पासम्म 2 दिन पिच भएको छ आज र त्यसै गरी अब यो पिच लगातार हुँदै जानेछ नयाँ पुलसम्म। र त्यसै गरी यो पिच कहाँसम्म आएर टुङ्गिने हो हामी हजुरलाई उक्त ठाउँदेखि 2 दिन अगाडि जहाँनिर पिच सुरु भएको उक्त ठाउँसम्मको र त्यसै गरी 2 दिन अगाडि पिच कति भयो र आज कति मिनटको पिच भयो र त्यसै गरी अब कति किलोमिटरको फाइनल पिच हुन बाँकी रहेको छ हामी हजुरलाई आज जानकारी दिनेछौँ। तनहुँमा दैनिक जसो सवारी दुर्घटना बढ्न थालिसकेपछि अहिले दुर्घटना न्यूनीकरणको लागि भनेर जिल्ला प्रहरी कार्यालय तनहुँले पहल थालेको अवस्था छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको विभिन्न खण्डमा दुर्घटना बढेपछि प्रहरीले न्यूनीकरणका लागि अहिले पहल थालेको अवस्था छ। मुगलिनदेखि कोत्रेसम्म सडकको स्तर उन्नति भइरहेकोले सवारी चालकको लापरवाही र त्यसै गरी सडकको अवस्था कारण दिन प्रतिदिन दुर्घटना बढिरहेको प्रहरीको भनाइरहेको छ। प्रहरीले सवारी चालकलाई सचेतना अपनाउँदै सवारी दुर्घटना न्यूनीकरणमा सघाउन आग्रह गर्नुभएको छ। ट्राफिक नियम, लेन अनुशासन, सडक सङ्केत तथा ट्राफिक लाइटहरूको सधैँ पालना गरौँ, जथाभावी ओभरटेक नगर्न, मादक पदार्थ तथा अन्य नशाजन्य पदार्थ सेवन गरी कहिले सवारी नचलाउन, सवारी चलाउनु अगाडि आफ्नो सवारी साधन ठिक छ छैन चेक जाँच गर्न र त्यसै गरी आफूभन्दा अगाडिको सवारी साधनसँग दूरी कायम गरेर मात्रै सवारी साधन चलाउन, सवारी साधनको क्षमताभन्दा बढी यात्रु तथा सामानहरू बोकी नचलाउन र त्यसै गरी तोकिएको निश्चित स्थान बस स्टपमा मात्र यात्रुहरूलाई चढाउने र त्यसै गरी झार्ने गर्न आग्रह गर्नुभएको अवस्था छ। सवारी चलाउँदा आफ्नो ध्यान सडकमा मात्र केन्द्रित गर्न र त्यसै गरी सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगर्न र ठुलो आवाजमा रेडियो क्यासेट नबजाउन र त्यसै गरी सवारी चलाउँदा तोकिएको गतिभन्दा छिटो नचलाउन आग्रह गर्नुभएको छ। त्यस्तै मोटरसाइकल चालकले अनिवार्य रूपमा हेलमेट प्रयोग गरी फिता समेत बाँध्न र त्यसै गरी मोटरसाइकल तथा स्कुटरलाई आफू खुसी स्वरूप परिवर्तन नगर्न, पैदल यात्रु, ज्येष्ठ नागरिक, बालबालिका, बिरामी तथा फरक क्षमता भएका व्यक्तिहरूलाई सडकमा पहिलो प्राथमिकता दिन र रातको समयमा साइकल चलाउँदा टल्किने लुगाको प्रयोग गर्न पनि आग्रह गर्नुभएको अवस्था छ।
आज कति छर्यो बिटुमिन दाइ? बिटुमिन कति छर्यो?
आज त्यही 19,800बाट 20,600 भनेपछि आज तपाईँको 8 दुना 16, 800 हुन्छ।
ए आज कहाँ बरातीबाट के अरे सदस्यबाट सुरु भयो होला पिच?
1700।
भनेपछि 2-3 दिन पिच भएन क्या?
यो उनीहरूको न्यु इयर थियो नि त, चाइनिजहरूको न्यु इयर थियो, हिजो गर्नुभयो, अस्ति गरेको त्यहाँ थियो।
ए new year, new year, new year. ए भनेपछि अब भोलि पर्सि भ्याउँछ होला यो नयाँ पुलसम्म।
पर्सि।
त्यसपछि तपाईँ कता छ त्यसपछि बिटुमिन?
अनि फेरि यो छ त्यो बराती भयो, त्यो अग्ला जाने बाटो छ नि, त्यहाँ आउँछ।
ए यो साइडमा। ए हस् ल धन्यवाद।
उहाँको भनाइअनुसार अब बिटुमिन भने नयाँ पुलसम्म नै चाहिँ तपाईँको छरिसकेको भन्ने कुरा रहेको छ, अथवा भनौँ यो पिच जहाँनिर गएर टुङ्गेको छ फर्स्ट लेयरको पिच उक्त ठाउँसम्म नै चाहिँ तपाईँको बिटुमिन छरिसकेको भन्ने कुरा रहेको छ। भनिसकेपछि अब लगातार पिच हुँदै जानेछ र त्यसै गरी यो पिच लगातार भइसकेपछि टोटल फाइनल पिच कति भयो अहिलेसम्म र त्यसै गरी अहिले लेफ्ट साइडमा फाइनल पिच हुँदै गइरहेको अवस्थामा यो लेफ्ट साइडको फाइनल पिच सकिसकेपछि अर्को राइटतर्फको साइडमा पनि बरातीदेखि सुरु भएर नयाँ पुलसम्म लाने भन्ने कुरा रहेको छ। त्यसपछि मात्रै हामी हजुरलाई आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्मको टोटल फाइनल पिच र त्यसै गरी अहिलेसम्म फाइनल पिच कति भयो र त्यसै गरी अब फाइनल पिच कति हुन बाँकी रहेको छ हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी अहिले पूर्वी खण्डको भौतिक प्रगति भने करिब 76% को हारीमा रहेको छ। त्यसै गरी यता पश्चिम खण्डतर्फ भने भौतिक प्रगति करिब 42% को हारीमा रहेको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि 60% को हारीमा मादी नदीमाथि बन्दै गरेको 4 लेन आर्क पुलको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजो मात्रै मैले हजुरसम्म चाहिँ पश्चिम खण्डभित्र पर्ने सेतीमाथि बन्दै गरेको सिग्नेचर पुलको करिब 35% को हाराहारीमा भौतिक प्रगति भएको र अहिले पुलको एकपट्टि भागमा यानि कि टावर 4मा भने अहिले अन्तिम चरणमा चाहिँ तपाईँको ऱ्याप ढलान गर्ने कामहरू भइरहेको छ। र त्यसै गरी टावर 3मा भने अहिले सडक नै बन्द गरेर एङ्कर ब्लक निर्माणको कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी टावर 1 र टावर 2मा भने अहिले टुचिन समयमा नआइपुग्दा अहिले काम रोकिएको अवस्था छ। र त्यसै गरी टावर 4 र टावर 3मा काम ढिला हुनुको प्रमुख कारण भनेको टावर 3मा भने चाहिँ तपाईँको खानेपानीको पाइपको व्यवस्थापन नहुँदा र त्यसै गरी जुन किसिमको भित्री जाने बाटो रहेको छ उक्त बाटो चाहिँ तपाईँको बन्द नहुँदा चाहिँ तपाईँको काम रोकिएको थियो। हालाकि अहिले सबै कुरा सुल्झिएर अहिले काम सुरु भइसकेको छ, जुन चाहिँ हिजोको अपडेट भिडियोमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी टावर 4को कुरा गर्नुपर्दा मापदण्डभित्र परेको संरचनाहरू नहटाउँदा चाहिँ समयमा काम सुरु गर्न नसकिएको भन्ने कुरा रहेको छ। हालाकि अहिले काम त भएको छ तर अझै पूर्ण रूपमा चाहिँ तपाईँको उक्त संरचनाहरू नहटाएको भन्ने कुरा रहेको छ। अथवा भनौँ सेती नदीमाथि बन्दै गरेको सिग्नेचर पुलको सम्पूर्ण जानकारी हिजो मात्रै अपलोड भएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। अब भने हामी याम्पाको फाइनल पिच गरेको दृश्य हेरिरहँदा हिजो कति किलोमिटरको फाइनल पिच भयो र आज कति मिटरको फाइनल पिच भयो र त्यसै गरी यो फाइनल पिच कहाँनिर गएर टुङ्गिरहँदा हामी अब त्यतातर्फ लाग्नेछौँ। र त्यसै गरी हामी उक्त ठाउँमा चाहिँ जहाँ चाहिँ अहिले विमलहरूको चुनपरामा सडक फराकिलो बनाउनको लागि अहिले उक्त ठाउँमा धमाधम चाहिँ तपाईँको पाट कटिङ गरेर वाल उठाउने कामहरू भइरहेको छ, हामी त्यतातर्फ लाग्नेछौँ। अहिले भने हामी विमलहरूमा छौँ। डुम्रेदेखि सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ र त्यसपछि भने हामी ग्याप देख्न सक्छौँ। यस ठाउँमा खासै काम भएको छैन। हालाकि अगाडिपट्टिको चुनपरा भने अहिले धमाधम वाल उठाउने कामहरू भइरहेको अवस्था छ र अहिले भने दुई लेनको काम सुरु गर्न लागि अवस्था छ र दुई लेनको काम सुरु भइसकेपछि बाँकी दुई लेनको काम पनि यहाँ हुनेछ। र हामी अहिले यो चुनपरामा कसरी काम गरिरहेको छ भनेर हामी हेर्ने छैनौँ, किनभने यसपछिको अर्को अपडेट भिडियोमा हामी हजुरलाई यो चुनपरामा कसरी काम गरिरहेको छ र यहाँको काम गराइ हजुरलाई म विस्तृत रूपमा देखाउनेछौँ र त्यसै गरी वारीबाट पनि देखाउनेछौँ र त्यसै गरी खोलापारीबाट पनि म हजुरलाई यहाँको दृश्य देखाउनेछु। कृपया यसपछिको अब आउने अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले भने यहाँ दुई लेनको लागि मात्रै काम गर्न थालेको अवस्था छ र त्यसै गरी माथिल्लोपट्टि भागमा पहाड निकै नै अग्लो भएको र त्यसै गरी पहाड एकदमै कडा भएको कारणले गर्दाखेरि कुनापट्टि भागमा भने अहिले कटिङ गरिएको छैन। कटिङ गरिसकेपछि थप पहिरो आउने सम्भावना पनि हुने हुँदा अहिले कुनापट्टि भागमा भन्दा पनि अहिले छेउपट्टि भागबाट चाहिँ वाल उठाएर सडक फराकिलो बनाउने कामहरू सुरु भइसकेको अवस्था छ। र केही अपडेट भिडियोहरू पनि योभन्दा अगाडि नै आइसकेको छ भने र फेरि बाँकी अपडेट भिडियोहरू यसपछि पनि आउँदै जानेछ। डुम्रे विमलनगरको पिच सडक खण्ड र त्यसै गरी आबु खैनीको खरे खोला नयाँ पुलको पिच सडक खण्ड जोड्न पाएको छैन यो पहाडको कारणले गर्दाखेरि। र त्यसै गरी हामी अगाडिपट्टि देख्न सक्छौँ पिच भने यहाँनिर आएर टुङ्गेको छ आबु खैनीको खरे खोलाबाट सुरु भएर। त्यसै गरी फाइनल पिचको लागि भने थोरै ग्याप राखेर हामी अगाडिपट्टि देख्न सक्छौँ यस ठाउँमा आएर चाहिँ अहिले यहाँ बिटुमिन छर्सिएको अवस्था छ। करिब फर्स्ट लेयरको पिचदेखि 100 मिटरको ग्याप राखेर अहिले यहाँ फाइनल पिच टुङ्ग्याएको अवस्था छ। अथवा भनौँ जुन चाहिँ अहिले हामी भर्खरै यहाँमा आइरहेको अवस्था छ फाइनल पिच यहाँनिर आएर टुङ्गिनेछ। र सँगसँगै 1700 देखि फाइनल पिच सुरु भएर यहाँसम्म आउँदै गर्दा पिचको लेन्थ भने करिब 4100 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी 1700बाट आदि खोलासम्म पहिलो दिन फाइनल पिच भने करिब 500 मिटरको हारीमा रहेको थियो र त्यसै गरी आज भने फाइनल पिच करिब 920 मिटरको हारीमा रहेको छ, जुन चाहिँ यहाँमा आएर टुङ्गेको छ। र त्यसै गरी यो पिच भने लगातार अब नयाँ पुलसम्म हुनेछ अथवा भनौँ यहाँसम्म हुनेछ।
अहिले पनि हामी आज पिच टुङ्गिएको ठाउँमा आइपुगिसकेको अवस्था छ र त्यसै गरी यस ठाउँदेखि नयाँ पुलसम्म पिच हुन अब करिब 2680 मिटरको हारीमा रहेको छ, जुन फाइनल पिच टुङ्ग्याउनको लागि करिब 3 दिन जति लाग्ने देखिएको अवस्था छ। र त्यसै गरी यस ठाउँदेखि 1700सम्म हिजो र आज गरेर करिब 1420 मिटरको हारीमा फाइनल पिच भएको अवस्था छ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आज नै अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।